नमस्कार, यो न्युज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
लोकसेवा आयोगले स्थानीय तहका लागि कर्मचारी भर्ना आह्वान गरेपछि विवाद बढेको छ। संघीयताको भावना विपरीत भर्ना खोलिएको सांसदहरूले आरोप लगाएपछि लोकसेवा आयोगले स्पष्टीकरण दिएको छ। संसदकै राज्यव्यवस्था समितिमा आयोगले संविधानको मर्म अनुसार नै भर्ना माग गरिएको बताएको छ। संविधानले प्रादेशिक लोकसेवा गठन नभएसम्मका लागि संघीय लोकसेवाले नै भर्ना खोल्ने प्रावधानलाई देखाएको छ।
सांसदहरुले भने समावेशी र समानुपातिक प्रतिनिधित्व पनि नभएको बताउने गरेका छन्। यसको जवाफमा आयोगले 1-2 सिट संख्यामा समावेशी समानुपातिक प्रतिनिधित्व मुस्किल पर्ने बताएको थियो। विशेष गरी प्रदेश नम्बर 2 ले लोकसेवा आयोगको भर्ना सम्बन्धी विज्ञापनमा आपत्ति जनाउँदै आएको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स्। स्थानीय तहका लागि कर्मचारी भर्ना कानून सम्मत भएको लोकसेवा आयोगको प्रश्नोक्ति, कानूनमा देखिएका विरोधाभास संशोधन गर्न सुझाव।
नेपाली जनताको अधिकारको रक्षा गर्न सक्दैन, उसको मर्म भावनाको रक्षा गर्न सक्दैन, त्यस्ता संविधान चाहिँदैन।
आज बोलाइएको नेकपाको सचिवालय बैठक भोलिसम्मका लागि स्थगित। अध्यक्षद्वय ओली र दाहाल आन्तरिक गृह कार्यमा कार्यविभाजनमा विवाद।
सांसदलाई छुट्याइएको रकममा समानुपातिक र राष्ट्रिय सभाका सांसदको असन्तुष्टि, नियमावलीमै समानुपातिक सांसदलाई विभेद गरेको आरोप।
जितेर आउने सांसदलाई मात्रै बनाइयो। तर हामी पनि त्यही निर्वाचन क्षेत्रमा हामी चुनाव पनि लडेका थियौँ।
आर्थिक वर्षको अन्तिममा विकास खर्च बढाइँदै पछिल्लो 4 दिनमा 12 अर्बभन्दा बढी रकम खर्च गरियो। आर्थिक कार्यविधि नियमावली विपरीत नजान सांसदको माग।
19 गते 4 अरब 25 करोड खर्च।
र बिरामीले उपचारका लागि चिकित्सकसँग पाउँछन् मुस्किलले 5 मिनेटको समय, 10 देखि 15 मिनेटसम्मको समय हुनुपर्ने अन्तर्राष्ट्रिय मान्यता।
अलिकति समय चाहिँ नि लिनुहुन्छ। यसमा अब भिडभाड, डाक्टर एकजना हुनुहुन्छ, अघि कति भिड थियो।
हामी निरन्तर न्युजमा छौँ। लोकसेवा आयोगको विज्ञापनको विषयलाई लिएर संसदीय समितिका सांसद र आयोगका पदाधिकारी आरोप प्रत्यारोपमा उत्रिएका छन्। आज बसेको राज्यव्यवस्था समितिको बैठकमा संविधान विपरीत आह्वान गरिएको विषयमा सांसद र आयोग बीच भनाभन भएको हो। बैठकमा सांसदहरूले अधिकार केन्द्रीय शासन सत्ताबाट बाहिर नजाओस् भन्ने कुत्सित मनासयका साथ संविधान विपरीत विज्ञापन आह्वान गरिएको आरोप लगाएका छन्। संघीयता समाप्त पार्ने षड्यन्त्र अनुसार सरकार र आयोगको मिलेमतोमा संविधान विपरीत विज्ञापन आह्वान गरिएको सांसदहरूको आरोप थियो। आरोपको खण्डन गर्दै आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीले संसदले नै बनाएको कानून अनुसार आयोग चलेकाले आयोगले बेइमानी नगरेको बताउनु भएको छ। आयोगले संविधानको उल्लङ्घन गरेको भनेपछि अध्यक्ष मैनालीले संविधानले गरेको व्यवस्था र कर्मचारी समायोजन ऐन 2075मा भएको व्यवस्थाबारे विस्तृत जानकारी गराउँदै कानून अनुसार नै आयोग चलेको बताउनुभयो।
त्यस कारणले मैले सभापतिजीलाई एकदम विनम्र आग्रह गर्छु कि यो विज्ञापन तुरन्त अविलम्ब रोकियोस्, न समितिबाट पास गर्नु पर्यो कि कति दिनमा यो संविधान हामी खारिज गर्छौँ। हामीलाई यो संविधान चाहिँ म पनि छैन, किनकि जो संविधान नेपाली जनताको अधिकारको रक्षा गर्न सक्दैन, उसको मर्म भावनाको रक्षा गर्न सक्दैन, त्यस्ता संविधान चाहिँदैन। जुन एकल जातीय राज्य निर्माण गर्ने जुन प्रयास भइरहेछ, सरकारबाट भइरहेछ, सरकारको त एउटा अङ्ग हो लोकसेवा आयोग, त्यस कारण सरकार र उहाँको मिलीभगत हो।
हजुरहरूको जस्तो नभए पनि मैले पनि परिवर्तनको लागि लडेको छु, होइन? अब यसमा चाहिँ तपाईँको यो सरकारसँग मिलोमतो गरेर खुराफाती काम गरेर अथवा यहाँ चाहिँ मिलीभगत भयो, यो होइन। यो यस्तो गलत आक्षेप लाउनु हुँदैन कुनै पनि व्यक्तिलाई। म भोलि यो पदमा नहुँदा पनि यो देशको नागरिककै रूपमा रहन्छु, मेरो हक हुन्छ मैले बोल्ने।
मिटिङमा छु कि राज्य। हजुर,
त्यस कारणले गर्दाखेरि कस्तो नमजा जस्तो हुन्छ कहिलेकाहीँ भने
आधा 15-20 मिनटमा।
म यो जनताको प्रतिनिधिहरूको थलो यो सार्वभौम सांसद हो भनेर म प्रस्तुत भइरहेको छु। अब अलि चार्ज लगाउने खालको कुरो चाहिँ राम्रो हुँदैन।
आयोगले जेठ 15 गते 9161 पदका लागि आह्वान गरेको विज्ञापन संविधानले प्रत्याभूत गरेको समावेशी समानुपातिक सिद्धान्त अनुसार नभएको भन्दै संसदमा कुरा उठेपछि समितिले त्यसबारे आयोगसँग छलफल गरेको हो। प्रतिनिधि सभामा आज पनि आर्थिक वर्ष 2076-77 को बजेटमा छलफल जारी छ। आजको बैठकमा सत्तारूढ सांसदहरूले बचाउ गरेका छन् भने विपक्षीले विमति राखेका छन्। सत्तारूढ नेकपाका सांसद विष्णु पौडेलले सरकारले संविधान सम्मत ढंगले बजेट ल्याएको दावी गर्नुभएको छ। विपक्षी दलहरूले संविधानको भावना विपरीत बजेट आएको टिप्पणी गरिरहेका बेला उहाँले यस्तो बताउनु भएको हो। सांसद पौडेलले बजेटमा उल्लेख गरिएको सामाजिक सुरक्षा भत्ता बढाउने प्रावधान बेठिक हो भनेर उभिन प्रमुख प्रतिपक्ष दल कांग्रेसलाई चुनौती दिनुभएको छ। लोक कल्याणकारी राज्यको अवधारणा अनुसार सरकारले सामाजिक सुरक्षा भत्ता बढाउने काम गरेकोमा समर्थन गर्नुपर्नेमा विरोध गरिएकोमा उहाँले आपत्ति जनाउनुभयो।
वृद्धि गरिएको विषय बेठीको भनेर औपचारिक ढङ्गले भन्ने आँट गर्नुपर्दछ। अन्यथा राज्यले निर्वाह गरेको लोक कल्याणका पक्षमा राज्यले निर्वाह गरेको यो सकारात्मक जिम्मेवारीका प्रति, जिम्मेवारी बोधका प्रति सकारात्मक दृष्टिकोण नै अवलम्बन गर्नु उचित हुन्छ भन्ने म आग्रह गर्न चाहन्छु।
प्रमुख प्रतिपक्ष दल कांग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले संविधानको मर्म र भावना विपरीत बजेट ल्याएको दावी गर्नुभयो। सांसद कार्कीले अर्थतन्त्रका मुख्य आधारहरू कमजोर हुँदै गइरहेका बेला कसरी आगामी आर्थिक वर्षमा 8.5% आर्थिक वृद्धि दर कायम गर्न सकिने टिप्पणी गर्नुभयो। उहाँले बजेटले गरिब जनतामा कुनै पनि खालको उत्साह भर्न नसकेको बताउनुभयो।
चाहे त्यो हिमालमा बस्ने होस्, कसैलाई उत्साहित गर्न सकेको छैन, नयाँ भरोसा दिन सकेको छैन। 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने कुरा गरिएको छ। यो केवल नारामा सीमित छ। यसलाई वास्तविकतामा परिणत गर्न सक्ने सामर्थ्य यो बजेटसँग छ भन्ने कुरा मलाई लाग्दैन।
राष्ट्रिय जनता पार्टी नेपालका नेता महेन्द्र राय यादवले सरकारले तराई मधेसलाई उपेक्षा गरेर बजेट ल्याएको आरोप लगाउनुभयो। उहाँले धेरै जनसङ्ख्या भएको भूगोलमा 20% पनि बजेट विनियोजन नगरेर सरकारले तराई मधेसलाई बेवास्ता गरेको बताउनुभयो।
को लागि त्यो आधारमा जनसङ्ख्यालाई दृष्टिकोण गरिएको छैन। त्यसका लागि हामी भन्न चाहन्छौँ कि जुन देश, जुन भूभागमा 51-52% जनसङ्ख्या बसोबास भएको छ, त्यो क्षेत्रले 20% अहिलेसम्म 18 देखि 20% बजेट छुट पाइएको छ।
सांसद यादवले बजेट कार्यान्वयनका लागि आवश्यक अनुगमनकारी निकायको व्यवस्था पनि बजेटमा हुन नसकेको उल्लेख गर्नुभएको छ। आज बोलाइएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक स्थगित भएको छ। सरकारको नेतृत्व आलोपालो गर्ने सहमति भएको भन्दै अध्यक्ष पुष्पकमल दाहालले अभिव्यक्ति दिएपछि नेकपामा तरंग आएको थियो। यो र एकताका बाँकी काम पूरा गर्ने विषयमा आज बैठक बोलाइएको थियो। गृहकार्य नपुगेको भन्दै बैठक भोलिका लागि सारिएको नेकपाले जनाएको छ। अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली भारत गएका बेला अध्यक्ष दाहालले प्रधानमन्त्री पद आलोपालो गर्ने सहमति भएको खुलासा गर्नुभएको थियो। त्यसयता दुई अध्यक्षबीच केही असमझदारी रहेको विश्लेषण भइरहेका छन्। ओलीले यसलाई पार्टी एकता खलबल्याउने प्रयास भन्दै सार्वजनिक अभिव्यक्ति दिनुभएको छ। यो विषयमा हिजो प्रधानमन्त्री निवास बालुवाटारमा ओली र दाहालसँग एक्लै वार्ता गर्नुभएको प्रधानमन्त्री ओलीले पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालसँग पनि एक्लै छलफल गर्नुभएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। एजेन्डा टुङ्गोमा पुग्न नसकेकै कारण नेताहरूको कार्यविभाजन र पोलिट ब्युरो गठनबारे छलफल गर्ने भनिएको नेकपा सचिवालयको बैठक बस्न सकेको छैन। यता सचिवालय बैठक स्थगित भएपछि सत्तारूढ नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच प्रधानमन्त्री निवास बालुवाटारमा वार्ता भएको छ। नेताहरूको कार्यविभाजन लगायतका विषय टुङ्ग्याउन गृहमन्त्री रामबहादुर थापा र महासचिव विष्णु पौडेल सहित अध्यक्षद्वयबीच छलफल सुरु भएको हो। छिट्टै केन्द्रीय सचिवालयको बैठक मार्फत कार्यविभाजन टुङ्गाउने गरी शीर्ष नेताहरू बालुवाटार बैठकमा जुटे पनि अध्यक्षद्वयको जिम्मेवारी निर्धारण र संगठन विभाग प्रमुख चयन सम्बन्धमा अध्यक्षद्वयबीच मतभेद देखिएको छ। नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीको राजदूतसँग गफगाफ कार्यक्रम विवादमा आएको थियो। सरकारले जानकारी मागेपछि राजदूत बेरीले कार्यक्रम सञ्चालन गर्नुभएको छ। तर सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले राजदूतको कूटनीतिक मर्यादा विपरीत गतिविधि रोक्न असफल भएको भन्दै सरकारको आलोचना गर्नुभएको छ। उहाँले राष्ट्रिय स्वाभिमानमा जोड दिए पनि व्यवहारमा भने काम देखाउन नसकेको आरोप लगाउनुभयो। उहाँको यही भनाई आजको बाइट अफ the डेमा।
हामीले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको क्षेत्रमा समेत हाम्रो देशको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय सुरक्षामा जोड दिने कुरा जुन उल्लेख गरिएको छ, यो एकदम राम्रो कुरा हो। तर यहाँ बजेट प्रस्तुत भइरहँदा पोखरामा अन्तर्राष्ट्रिय संयुक्त सैनिक अभ्यास किन हुन्छ? बजेटमा यो राम्रो कुरा लेखेको छ, तर त्यो किन हुन्छ? एउटा कुनै देशको राजदूतले भियना अभिसन्धिको विरुद्धमा उसले खुलेआम किन त्यो काम गर्छ, किन नियन्त्रण हुँदैन?
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। राष्ट्रिय सभा र समानुपातिक तर्फका सांसदहरूले बजेटमा व्यवस्था गरिएको सांसद रकममा आफूहरूलाई बेवास्ता गरिएको आरोप लगाएका छन्। चालु आर्थिक वर्षमा सरकारले उपलब्ध गराएको रकम समानुपातिक र राष्ट्रिय सभाका सदस्यहरूलाई बेवास्ता गर्दै प्रत्यक्षतर्फका अधिकांश सांसदले मनमानी ढंगले खर्च गरेका थिए। एक रिपोर्ट।
चालु आर्थिक वर्षमा 165 निर्वाचन क्षेत्रका लागि सरकारले 4 करोड रुपियाँका दरले 6 अर्ब 60 करोड रुपियाँ छुट्याएको थियो। यो वर्ष 2 करोड बढाएर 6 करोडका दरले 9 अर्ब 90 करोड छुट्याएको छ। निर्देशिका बजेट विनियोजनको 6 महिनापछि बनेकाले बजेटको अगाडि नै खर्च गरेको हुँदा अनियमितता भएको आरोप लाग्ने गरेको छ। चालु वर्षको निर्देशिका नियमावलीमा सांसदलाई उपलब्ध बजेट कार्यान्वयन गर्न जिल्लाका प्रत्यक्ष निर्वाचित सांसदको संयोजकत्वमा कार्यक्रम परामर्श समिति गठन हुने व्यवस्था छ। समितिमा समानुपातिक सांसद, राष्ट्रिय सभाका सांसद, प्रदेश सभाका सांसद, जिल्ला समन्वय समितिका प्रमुख तथा नगरपालिकाका प्रमुख र गाउँपालिका अध्यक्ष सदस्य रहने व्यवस्था छ। तर प्रत्यक्षतर्फ निर्वाचित सांसदले समितिको बैठक नै नबोलाई आफू खुसी रकम खर्च गर्दा अन्य सांसद रुष्ट हुने स्थिति बनेको छ।
त्यहाँ चाहिँ अब आफ्नो कार्यकर्तालाई के मागेको हुन्छ, कुन योजना मागेको हुन्छ, त्यो सही छ कि के छ। अब उता गाउँपालिकाबाट पनि त्यही बजेट, सांसद विकास कोषबाट पनि त्यही बजेट, दुईपट्टिबाट बजेट पार्दाखेरि एकपट्टिको देखाएर एकपट्टिको त उनीहरूले कार्यकर्ता पाल्ने काम गरिरहेको छ। यो सबै चाहिँ निर्वाचित क्षेत्रमा यो सांसदहरूलाई समानुपातिकहरूलाई चाहिँ यसरी पछि पारेर त्यस्तो खालको काम भइरहेछ।
प्रत्यक्ष निर्वाचित सांसद र समानुपातिक सांसदलाई नियमावलीले नै विभेद गरेको आरोप लगाउनेहरू पनि छन्।
हामीले सेकेन्ड दर्जाको सांसद बनाइयो, जुन मनोनित अथवा समानुपातिकलाई सर्वैसर्वा चाहिँ जितेर आउने सांसदलाई मात्रै बनाइयो। तर हामी पनि त्यही निर्वाचन क्षेत्रमा हामी चुनाव पनि लडेका थियौँ अथवा हाम्रो कार्यक्षेत्र पनि त्यही हो, समानुपातिक होस् होला। निर्वाचन टिकट पाउनेले डाइरेक्ट टिकट पाउनेले टिकट पाएर आउनुभयो, जो चाहिँ टिकट पाएनन् अब समानुपातिक प्रक्रियामा राखिदिए, तर हैसियत त सबैको उस्तै हो।
प्रत्यक्ष निर्वाचित सांसदले आफू खुसी जताभावी रकम छुट्याएको र दुरुपयोग भएको आरोप पनि लाग्दै आएको छ। तर सांसदहरूले रकम दुरुपयोग नभएको जिकिर गरेका छन्। राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गर्ने सांसद राधेश्याम अधिकारीले सांसदले विकास खर्चका नाममा प्राप्त गर्ने रकम खर्च गर्न चुनौतीपूर्ण रहेको बताउनुभयो।
हुनुपर्ने योजनामा पैसा नपर्न सक्छ, नहुनुपर्ने योजनामा पैसा पर्न सक्छ। यसको सबभन्दा ठुलो चुनौती भनेको चाहिँ त्यो हो भन्ने मलाई लाग्दछ। दोस्रो चुनौती के हुन्छ भन्नुहुन्छ भने योजनासम्म छनौट गर्ने काम चाहिँ सांसदहरूले गर्छन्, त्यसपछि फेरि खर्च गर्ने गराउने कामहरू कसले गर्छन्? स्थानीय निकायले नै गर्छन्, स्थानीय तहबाट गर्छन्। सांसदहरूले चाहेर पनि त्यो कुनै पनि पैसा उनको हातबाट खर्च हुँदैन।
बजेट खर्च तथा आयोजना छनौट प्रक्रियामा प्रत्यक्ष निर्वाचित सांसदको मनोमानी चल्दै आएको कारण समानुपातिकका तथा राष्ट्रिय सभाका सांसदको विमति सम्बोधन गर्न सरकारले कुनै तयारी गरेको छैन। सांसद विकास कोष खर्च गर्न निर्देशिका बनाउने बारे पनि सरकारले कुनै तयारी नगरेको अवस्थामा निर्देशिका बनाउँदा आफूहरूको मागलाई सम्बोधन गर्न पनि राष्ट्रिय सभाका र समानुपातिक सांसदले माग गरेका छन्। क्यामेरामा श्यामहरि पुडा सैनिकका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
लक्ष्य अनुसारको राजस्व सङ्कलन नभएपछि अर्थ मन्त्रालय दबावमा परेको छ। तर अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आगामी आर्थिक वर्षमा अझ बढी राजस्व सङ्कलनको महत्वाकांक्षी लक्ष्य राख्नु भएको छ। अर्थविद भने राजस्व सङ्कलनमा प्रयोग भएका उपकरणले काम नगरेका कारण लक्ष्य प्राप्त नभएको तर्क गर्छन्। एक रिपोर्ट।
चालु आर्थिक वर्षमा राजस्व सङ्कलनमा सरकारी लक्ष्य पूरा नहुने भएको छ। वैशाख मसान्तसम्म 9 खर्ब 45 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य सङ्घीय सरकारको थियो, तर यो लक्ष्य 1 खर्ब रुपियाँले अपुग छ। चालु आर्थिक वर्षको बजेट मार्फत अर्थमन्त्री युवराज खतिवड़ाले 35% राजस्व वृद्धिको लक्ष्य राख्दा मुस्किलले 20% वरिपरि लक्ष्य भेटिएको छ। राजस्व सङ्कलनमा असफल भएका अर्थमन्त्री खतिवड़ाले आगामी आर्थिक वर्षमा 9 खर्ब 81 अर्ब 13 करोडको महत्वाकांक्षी लक्ष्य राख्नु भएको छ। दुई आर्थिक वर्षमा राजस्वको लक्ष्य चालु आर्थिक वर्ष 8 खर्ब 31 अर्ब 31 करोड, आगामी आर्थिक वर्ष 9 खर्ब 81 अर्ब 13 करोड 83 लाख। चालु आर्थिक वर्षतर्फ वैदेशिक सहायता 58 अर्ब 81 करोड 55 लाख, आगामी आर्थिक वर्षतर्फ वैदेशिक सहायता 57 अर्ब 99 करोड 55 लाख। चालु आर्थिक वर्ष वैदेशिक ऋण 2 खर्ब 53 अर्ब 2 करोड, आगामी आर्थिक वर्ष वैदेशिक ऋण 2 खर्ब 98 अर्ब 83 करोड। चालु आर्थिक वर्षतर्फ आन्तरिक ऋण 1 खर्ब 72 अर्ब, आगामी आर्थिक वर्ष आन्तरिक ऋणतर्फ 1 खर्ब 95 अर्ब।
आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट रु 9 खर्ब 81 अर्ब 13 करोड 83 लाख र वैदेशिक अनुदानबाट रु 57 अर्ब 99 करोड 55 लाख बेहोर्दा रु 4 खर्ब 93 अर्ब 83 करोड 33 लाख न्यून हुनेछ।
सरकारले हचुवाको भरमा महत्वाकांक्षी राजस्वको लक्ष्य लिएको प्रतिपक्षी दल नेपाली कांग्रेसले आरोप लगाएको छ।
राजस्वबाट 860 अर्ब जम्मा हुन्छ भन्छ। 860 अर्ब मध्ये 102 अर्ब प्रदेश र स्थानीय सरकारलाई दिनुपर्ने हुन्छ राजस्व बाँडफाँड गर्दा, बाँकी रहन्छ 758 अर्ब मात्रै। सरकारले अनुसूचीमा यसलाई घटाउनको सट्टा जोडेर राजस्वको सङ्घीय सर्वसञ्चित कोषमा दाखिला हुने गरी भनेर 962 अर्बको राजस्व अनुमान गरेको छ, त्यो गलत छ।
नेपालको राजस्व प्रणाली आयातमा आधारित छ, तर चालु आर्थिक वर्षको भदौदेखि लगातार आयात घट्दा यसको सोझो असर राजस्व सङ्कलनमा देखिएको अर्थविदहरूको तर्क छ। सङ्कलित राजस्वको अवस्था साउन 43.2%, भदौ 34.3%, असोज 43.4%, कार्तिक 30.5%, मङ्सिर 26.3%, पुस 24.2%, माघ 22.1%, फागुन 21.1%, चैत 19.5%।
साउन, भदौ, असोज, इभन कार्तिक, यो 4 महिनामा आयातको वृद्धि दर 43%, 40% थियो। त्यसको परिणामस्वरूप राजस्वको लक्ष्य पनि 40%, 43% रहेको अवस्था चाहिँ थियो। हामी औँसिएका थियौँ, तर त्यसको प्रत्यक्ष प्रभाव व्यापार घाटामा पर्यो, त्यसको प्रत्यक्ष प्रभाव शोधनान्तरमा पर्यो।
आर्थिक वर्षको पहिलो 10 महिनामा कुल वैदेशिक व्यापारमा आयातको हिस्सा 93.5% र निर्यातको हिस्सा 6.5% छ। आर्थिक सर्वेक्षण अनुसार 2065-66 मा कुल व्यापारमा निर्यातको अंश 19.2% थियो। उच्च आयात र न्यून निर्यातले चालु खाता घाटा र शोधनान्तर स्थितिलाई ऋणात्मक बनाउँदै लगेको छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
आर्थिक वर्षको अन्तिममा बढीभन्दा बढी विकास खर्च गर्ने चलन जस्तै बनेको छ। पछिल्लो 4 दिनमा आर्थिक वर्ष 2075-76 को कुल बजेटको 0.94% खर्च भएको छ। आर्थिक अर्थात् 12 अर्ब बढी सिद्धिएको छ। एक रिपोर्ट।
बजेट भाषण पछिको पछिल्ला 4 दिनमा सरकारले 12 अर्ब 32 करोड रुपैयाँ खर्च गरेको छ। 10 महिनासम्म खासै बजेट खर्च गर्न नसकेको सरकारले बजेट भाषण पछिका 4 दिनमा खर्चको शैलीलाई तीव्र पारेको हो। बजेट भाषण पछिका 4 दिनमा भएको खर्च: जेठ 16 गते 6 अर्ब 57 करोड, जेठ 17 1 अर्ब 50 करोड, जेठ 19 4 अर्ब 25 करोड, प्रतिशत 0.94%। जेठ सुरु भए लगत्तै 15 दिनमा 6 अर्ब 15 करोड 15 लाख रुपैयाँ पुँजीगत खर्च भएकोमा त्यसपछिका दिनमा खर्च बढेको तर्क महालेखा नियन्त्रक कार्यालयको छ। कार्यालयका अनुसार 4 दिनमा भएको खर्च चालु आर्थिक वर्षको पहिलो 4 महिना बराबरको हो। तर खर्चको आकार बढ्दा पनि सोमबारसम्म पुँजीगत खर्चको अवस्था नाजुक छ। कुल विनियोजन गरिएको 3 खर्ब 13 अर्ब 79 करोड 82 लाख रुपैयाँ पुँजीगत बजेटमध्ये 1 खर्ब 41 अर्ब 66 करोड 16 लाख रुपैयाँ खर्च भएको छ।
16 गते 6 अरब 57 करोड खर्च भएको छ होल नेपालभित्र। 17 गते 1 अरब 50 करोड खर्च भएको छ 17 गते। अनि 19 गते 4 अरब 25 करोड खर्च भएको छ।
हरेक आर्थिक वर्षको अन्तिम 2 महिनामा बजेटको खोलो बगाउने परम्पराप्रति सांसदहरू भने खासै सन्तुष्ट छैनन्। आर्थिक कार्यविधि नियमावलीमा अन्तिम महिनामा 20% भन्दा बढी खर्च गर्न नपाउने प्रावधान छ। संघीय संसदको अर्थ समितिले असारमा 10% भन्दा बढी पुँजीगत खर्च नगर्न निर्देशन दिएको थियो।
विकासको लागि विकासको बजेट छुट्टिन्छ, तर जेठमा बजेट आउने असारको मसान्तसम्म सक्नुपर्ने बाध्यता र यसले देश विकासमा राम्रो गरेको छैन र सही अर्थमा त्यो बजेटको उपयोग भएको छैन। त्यसै हुनाले यसको अन्त्य गरिनुपर्छ भनेर हामीलाई सुझाव पनि हरेक ठाउँबाट त्यही आएको थियो र हामीले पनि पटक पटक यसको अन्त्य गरिनुपर्छ हैन, कमसेकम यो बजेट सक्नको लागि सही सदुपयोग हुनको लागि हामीले यसको दायरा बढाइदिनुपर्छ र यो अन्तिम आवरमै सक्नुपर्छ, जेठमा प्रस्तुत भएर असार मसान्तसम्म सक्नुपर्छ भन्ने कुरो चाहिँ गलत हो।
सरकारको हतारिलो बजेट खर्च गर्ने शैलीप्रति निर्माण व्यवसायीहरू पनि खुसी छैनन्।
बजेट अब छ, बजेट सकाउने भनेर कार्यालयले छिटो छिटो यो भुक्तान असार जेठ असारमा पनि गर्छ, त्यो चाहिँ एकदम न्यून हुन्छ। अधिकतम चाहिँ भुक्तानी गर्न नसकेको कारणले अन्तको बजेट अकाउन्टर गरेर भुक्तानी गर्ने नै गरिन्छ असार।
अर्थ मन्त्रालयले मध्यावधि समीक्षा मार्फत विनियोजित बजेटको 85% मात्रै पुँजीगत खर्च गर्ने नयाँ लक्ष्य लिएको थियो। यो लक्ष्य भेट्न अब 43 दिन मात्रै बाँकी छ। यसका लागि दैनिक 6 अर्ब 2 करोड 27 लाख रुपैयाँ खर्च गर्नुपर्ने हुन्छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब हेल्थ न्युज। बिरामी भएर चिकित्सक कहाँ पुग्दा जो कोहीलाई पनि पीडा हराएको महसुस हुन्छ। आफ्नो समय बेली विस्तार लगाउन पाए हुन्थ्यो भन्ने बिरामीको चाहना पूरा हुन सक्दैन, कारण चिकित्सकले दिने समय पर्याप्त हुँदैन। एक रिपोर्ट।
नेपालमा एउटा बिरामीले डाक्टरको समय कति पाउँछ त भन्ने रिपोर्टिङको सिलसिलामा यति बेला वीर अस्पताल आइपुगेका छौँ र वीर अस्पतालमा हामी यहाँनिर देख्न सक्छौँ धेरै समयदेखि चाहिँ यो लाइन, बिरामीहरूको लाइन तपाईँहरू देख्न सक्नुहुन्छ। म हाम्रो क्यामेराको साथीलाई यो लाइनहरू देखाउनलाई आग्रह गर्दछु। यसरी सरकारी अस्पतालमा चाहिँ बिरामीहरू एकदमै बढिरहेको अवस्था र चिकित्सकहरूको सङ्ख्या चाहिँ पर्याप्त नहुँदाखेरि चाहिँ लामो समय बिरामीले कुर्नुपर्ने बाध्यता छ। सरकारी अस्पतालमा बिरामीले डाक्टरको कति समय पाउँछन् त?
मेनुका केसी यति बेला भित्र चिकित्सककोमा जानुभएको छ। उहाँ 1 घन्टादेखि यहाँ कुरिराख्नु भएको थियो। डाक्टरको पालो कुर्दा कुर्दै भर्खरै उहाँको पालो आएको छ र अहिले उहाँ भित्र जानुभएको छ। यति बेला ठ्याक्कै 12 बजेको छ। 12 बजे उहाँ भित्र छिर्नु भएको छ। हेरौँ कति मिनटमा निस्किनुहुन्छ उहाँ। मेनुका केसीको सकिएको छ। उहाँको लागि ठ्याक्कै डाक्टरले 5 मिनट समय दिनुभएको छ।
के भएर आउनुभएको भन्नुभयो, अनि खास अब अहिले यही त हो नि, पेट पोलेर। चार्ज बढी तिरेर गएको ठाउँमा अलिकति समय चाहिँ नि लिनुहुन्छ। यसमा अब भिडभाड, डाक्टर एकजना हुनुहुन्छ, अघि कति भिड थियो।
हामीले ओपिडी बसिरहेका चिकित्सकलाई सोध्यौँ, एक दिनमा कति बिरामी जाँच्नुहुन्छ?
40 to 60 अराउन्डमा हेरिया हुन्छौँ भने अब ओपिडी बाहेक अब हाम्रो इन्डोर बिरामीहरू हुन्छ, इमर्जेन्सी बिरामीहरू पनि। अब म चाहिँ एज अ इन्टर्निस्ट हो, इन्टरनल मेडिसिनको डक्टर हो। त्यो हिसाबले चाहिँ अब हामीले बिरामीहरू एडमिट पनि गर्नुपर्ने हुन्छ।
हामीले देख्यौँ उहाँले एकदमै धमाधम बिरामी जाँचिराख्नु भएको थियो। बिहानदेखि यहाँदेखि बाहिरसम्म लाइन थियो होइन। अहिले उहाँसँग एकैछिन 2 मिनट मात्र समय लिँदैछु म। नमस्ते।
ए नमस्ते, मेरो नाम डाक्टर खरेन्द्र।
आज कति बिरामी जाँचिसक्नुभयो होला अन्दाजी?
आज त 50 होला।
50 जाँचिसक्नुभयो है। अहिले अहिले नै 50 भइसक्यो, अझै कति जाँच्नु बाँकी छ अब?
अब चलिरहेको 50 भइसक्यो। अब अहिले क्युमै छ पेसेन्टहरू, 10-15 जना अहिले छ होइन।
त्यसो त अस्पतालका विभाग र लक्षणको अवस्थाले चिकित्सकले बिरामीलाई कति समय दिने भन्ने हुन्छ, तर अन्तर्राष्ट्रिय मान्यता कम्तीमा 10 देखि 15 मिनट दिनुपर्ने भन्ने छ। गत हप्ता बेलायतका सरकारी चिकित्सकले बिरामीलाई हेर्ने 10 मिनट समय कम भएको भन्दै बढाउन माग गरेका थिए। तर नेपालको सरकारी अस्पतालमा बिरामीको चाप र चिकित्सकको संख्यामा भारी अन्तर छ।
कुनै पनि गभर्मेन्ट हस्पिटल सेक्टरमा हेर्ने हो भने दरबन्दीहरू नै कम छ। आजभन्दा जुन समयमा नेपालमा 1 करोड पपुलेसन पनि थिएन, त्यो बेलाको दरबन्दीमा छ हामी चलिरहेछौँ होइन। त्यसले गर्दाखेरि म्यान पावरै कम छ अनि हाम्रोमा लोड पनि धेरै छ।
वीर अस्पतालमा एक पटकमा 40 देखि 50 जना चिकित्सक ओपिडीमा बसेको देखियो, तर दैनिक ओपिडी आउने बिरामीको संख्या 2000 देखि 2500 को हाराहारीमा छ। वार्ड र इमर्जेन्सी बाहेक एक रेजिडेन्ट डाक्टरले ओपिडीमा मात्रै एक दिनमा 50 देखि 60 बिरामी जाँच्छन्। त्यसो त वीर अस्पतालमा 169 चिकित्सकको दरबन्दी छ, तर यी सबै चिकित्सक अस्पतालमा भेटिँदैनन्। 80 रेजिडेन्ट चिकित्सक छन्। एक दिनमा ओपिडी बस्ने रेजिडेन्ट चिकित्सकको संख्या 40 देखि 50 हुन्छ। ओपिडी रेजिडेन्ट चिकित्सकले नै धानेका छन्। दैनिक आउने कुल बिरामीको संख्या 2500 को हाराहारीमा छ। अझ वीर अस्पताल त सबैभन्दा बढी चिकित्सक भएको अस्पताल हो। जिल्लाका अस्पतालहरूमा एक दिनमा एक चिकित्सकले 100 जना बिरामीसम्म जाँच्ने गरेको बताउँछन्। सरकारी सेवामा हाल 1280 चिकित्सक मात्र कार्यरत छन्। हरेक सरकारी अस्पतालमा बिरामीको चाप उच्च छ। यसले गर्दा कतिपय चिकित्सकले बिरामीलाई 5 मिनट समय पनि मुस्किलले दिन्छन्। यसले नै बिरामी असन्तुष्ट बन्ने गरेका छन्।
मिथिलामा विवाहिता महिलाले पतिको दीर्घायुको लागि वरको रुखमुनि पूजाआजा गर्दै वर सावित्री अर्थात् वर साइत पर्व मनाएका छन्। यो पर्व मिथिलाञ्चलमा प्रत्येक वर्ष जेठ महिनाको औँसी तिथिमा मनाइने गरिन्छ। प्रत्येक वर्ष झैँ यस वर्ष पनि वरको रुखमुनि पूजाका लागि बिहानैदेखि विवाहिता महिलाको भिड लागेको थियो। यस पर्वमा महिलाहरूले नयाँ साडी, लहठी लगाई श्रृङ्गार गर्ने चलन छ। यस पर्वलाई नारीत्व रक्षा, सन्तान प्राप्तिमा सहयोग गर्ने पर्वको रूपमा लिने गरिन्छ। जेठ महिनामा कडा घामबाट रक्षाका लागि वरको बोटमुनि पूजा गरिएको र पछि यही धार्मिक परम्पराको रूपमा विकसित भएको मानिँदै आएको छ। वरको वृक्षमुनि पतिको दीर्घायुका लागि पूजा गर्नु र यस पर्वको अङ्ग बनेको छ। महिलाहरूले व्रत पूजा गरी कथा सुनेर वरको वृक्षमा सुतीको धागो बाँध्ने गर्छन्। वरको बोटमा सुतीको धागो बाँध्नाले पतिको आयु बढ्ने जनविश्वास छ। अब बिजनेस न्युज। यतिखेर बिजनेस न्युजका साथमा स्टुडियोमा चिरञ्जीवी भट्टराई हुनुहुन्छ।
बिजनेस न्युजमा स्वागत छ। सार्वजनिक खरिद नियमावली छैठौं संशोधन 2075 माथिका 5वटा बुँदामा असन्तुष्टि जनाउँदै ठेकेदारहरूले विकास निर्माणका ठेक्का बहिष्कार गरी चुनौती दिएका छन्। सरकारले काम नगर्ने ठेकेदारलाई कारबाहीसँगै अन्य ठेक्कापट्टा सहभागी नगराउने निर्णय गर्दा अहिले त्यही विषय निर्माण व्यवसायी महासंघलाई टाउको दुखाइको विषय बनेको छ। एक रिपोर्ट।
कानून विपरीत काम गर्ने ठेकेदार विरुद्ध कडाई अपनाउने नीति सरकारले लिएपछि ठेकेदारहरू सरकारको विरोधमा उत्रिएका छन्। सरकारले यसरी कडाई गर्ने उद्देश्यले सार्वजनिक खरिद नियमावली 2075लाई छैठौं संशोधन गरी सार्वजनिक गरेको छ। नियमावली संशोधन भए लगत्तै कानुन कार्यान्वयनमा आउन नपाउँदै विरोध स्वरूप सरकारले जारी गरेको लाइसेन्स नै बहिष्कार गर्ने ठेकेदारले चेतावनी दिएका छन्। निर्माण व्यवसायीले एक हप्ताको अल्टिमेटम दिई नियमावली भित्रका बोलपत्रको रकम, कालो सूची, मुद्दा दायर समय सीमा लगायतका विषयमा आपत्ति जनाई संशोधन नगरे लाइसेन्स फिर्ता गर्ने बताएका छन्।
30 गतेभन्दा अगाडि गरेको सम्झौता अनुसार हामीले त्यो सम्झौता अनुसार हामीले काम गर्ने भनेर नेपाल सरकारसँग सम्झौता गरेका थियौँ वा नेपाल सरकारको प्रतिनिधि वा हाम्रो इम्प्लोयर, त्यो कुनै संस्था पनि हुनसक्छ, कुनै नेपाल सरकारको इकाइ पनि हुनसक्छ र अरू कुनै सार्वजनिक निकाय हुनसक्छ। उहाँहरूसँग हामीले 30 गतेभन्दा अगाडि जे नियमावली अनुसार, जे ऐन अनुसार, सार्वजनिक खरिद ऐन अनुसार हामीले सम्झौता गरेर त्यही अनुसारै हुनुपर्छ। त्यदि त्यो भएन भने यहाँ एउटा बुँदा के छ भन्दाखेरि कुल समयको 50% भन्दा बढी समय थप गर्न नपाउने।
संशोधित सार्वजनिक खरिद नियमावलीमा ठेक्का अवधिको 50% भन्दा बढी समय थप गर्न नमिल्ने व्यवस्था गरिएपछि यी ठेक्कामा काम अघि बढाउन समस्या परेको महासंघको भनाइ छ। करिब 2 महिना अघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनले देशभर 1843वटा ठेक्का तोकिएको समयभित्र सम्पन्न नगरी अलपत्र छाडेको औँल्याएको थियो। यता सरकार भने निर्माण व्यवसायीले आपत्ति जनाउन स्वाभाविक भए पनि विकास निर्माणमा भने फाइदा पुग्ने बताउँछन्।
सरकारी पक्ष र प्राइभेट सेक्टरको बिचमा हुने सम्झौता अनुसार काम गर्नुपर्छ। उहाँहरूले हामीले काम गर्ने वातावरण बनाउनुपर्छ, उहाँले काम गर्नुपर्छ, बस। यदि त्यो भायोलेट भयो भने त्यो ठेक्का चाहिँ आफ्नो कन्डिसन अफ कन्ट्र्याक्टमा जे छ त्यो अनुसार कारवाही अगाडि बढाउनुपर्छ, त्यही हो।
आम सर्वसाधारण भने सरकारले काम नगर्ने ठेकेदारलाई सरकारी नीति नै कडाई हुनुपर्ने बताउँछन्।
म्याद थप्छ अनि गर्छ, ढिलो गर्छ। अब तिनीहरूले अब केही चाहिँ त्यहाँ ठेकदारले चाहिँ अब आफ्नो ठाउँ ठाउँ कहाँ छ त्यहाँ चाहिँ केही आर्थिक चाहिँ उ गर्छ होला, अनि म्याद थप्ने गर्ने गरेर उसले ढिलो गरे होला जस्तो लाग्छ मलाई।
अनि ठेकेदारले तोकिएको मापदण्ड अनुसार चाहिँ आफू अनुशासित भएर काम गर्नु पर्यो नि।
भनेको अहिलेसम्म ठेकदारले तोकिएको मापदण्डभित्र काम गर्दैन भन्ने हो?
त्यो गर्दैनन्, गरेका छैनन्।
के गर्दो रहेछ खास गरी ठेकदारले?
ठेकेदारले जसरी हुन्छ नाफा गर्ने उद्देश्य मात्रै हो है।
हजुर।
त्यो तोकिएको मापदण्ड अनुसार काम गर्ने उनीहरूको भिजन नै छैन। जसरी हुन्छ नाफा गर्ने, त्यो मात्रै उनीहरूको उद्देश्य।
चालु वर्षमा विनियोजित बजेटको 86% विकास खर्च गर्ने लक्ष्य बजेटले उल्लेख गरेको छ। त्यसै अनुरूप वर्ष दिनमा खर्च हुन नसकेको रकम असारभित्र सकेर काम सिद्ध्याउन दौडधुप चलिरहेको छ। एकातिर विकास खर्च हुन नसक्नु र अर्कोतिर सरकार र ठेकेदार बीचको जुहारीले विकास निर्माणका काम सिकिस्त हुँदै जाने सम्भावना बढेको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
देशको सबैभन्दा ठूलो कर्पोरेट संस्था एनसेलले कर नतिरेको प्रकरण थप गम्भीर बनेको छ। एक रिपोर्ट। कर नतिरेको एनसेलको पुँजीगत लाभ कर सम्बन्धी यो विवाद सर्वोच्च अदालतमा अझै विचाराधीन अवस्थामा छ। पटक पटक अदालतले कर तिर्न आदेश दिए पनि एनसेलले अझै पनि कर तिर्ने काम टार्दै आएको छ। पछिल्लो समय ठूला करदाता कार्यालयले निर्धारण गरेको करप्रति एनसेलले असहमति जनाउँदै पुनः रिट दायर गरेपछि अदालतमा विचाराधीन अवस्थामा रहेको छ। स्थापना भएको 15 वर्ष पुरा भएको एनसेलको मूल्याङ्कन 1 खर्बभन्दा बढी पुगेको छ। नेपालको भूमि र फ्रिक्वेन्सी प्रयोग गरेर गत वर्ष एनसेलले 57 अर्ब 72 करोड रुपियाँको कारोबार गरेको थियो। तर पनि एनसेलले ठूला करदाता कार्यालयले तोकेको कर नतिर्न विभिन्न बहाना बनाएको कर विज्ञहरू बताउँछन्। गत वैशाख 3 गते ठूला करदाता कार्यालयले 39 अर्ब 6 करोड 6 लाख 84,815 रुपियाँ लाभ कर तिर्न एनसेललाई 7 दिनको समय दिएको थियो। तर एनसेलले वैशाख 9 गते कर निर्धारण नमिलेको भन्दै सर्वोच्च अदालतमा रिट दायर गरेको थियो। त्यसपछि वैशाख 12 गते सर्वोच्चले तत्काल कर नलिन र कर निर्धारण गर्नुको लिखित जवाफ ठूला करदाता कार्यालयसँग माग गरेको थियो। त्यसपछि जेठ 7 गते न्यायाधीश द्वय सपना मल्ल प्रधान र प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले विषयवस्तुको गाम्भीर्यता र जनसरकारको विषय भन्दै छिटो टुङ्ग्याउन जेठ 21 गतेको पेशी तोकेको थियो। सो इजलासले यो विवादलाई पूर्ण इजलासबाट टुङ्गो लगाउन प्रधान न्यायाधीश समक्ष पेश गरेको थियो। यसै अनुसार मंगलबार उक्त रिटमाथिको अदालती प्रक्रिया हुन लागेको हो।
बिजनेस न्युजपछि न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
प्रदेश 3 प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। मूलपानी मैदानमा भएको खेलमा सुदूरपश्चिम प्रदेशलाई 6 विकेटले हराउँदै प्रदेश 3ले अन्तिम 4को यात्रा पक्का पारेको हो। प्रदेश 3ले 4 खेलबाट 6 अङ्क बनाएको छ। रन रेटमा अघि रहँदै प्रदेश 3 समूह 1 को विजेताका रूपमा सेमिफाइनलमा पुगेको छ। राष्ट्रिय टिमका कप्तान पारस खड्काको नेतृत्वमा रहेको प्रदेश 3ले सुदूरपश्चिमले दिएको 155 रनको सामान्य लक्ष्य 33 ओभर 2 बलमा 4 विकेट गुमाउँदै पूरा गर्यो। यसअघि टस जितेर ब्याटिङ गर्ने निर्णय गरेको सुदूरपश्चिमले 45 ओभर 1 बलमा अल आउट हुँदा 154 रन बनाएको थियो। पुलिस र एपीएफले प्रधान सेनापति राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा विजयी सुरुवात गरेका छन्। लगनखेल स्थित आर्मीको कोर्टमा भएको खेलमा पुलिसले प्रदेश 6लाई 25-15, 25-21 र 25-15 को सेटमा पराजित गर्यो। अर्को खेलमा एपीएफले प्रदेश 2लाई 25-19, 25-14 र 25-14 को सेटमा हराएको थियो। लिग कम आउटका आधारमा जारी प्रतियोगितामा 3 विभागीय टिमसहित 7 प्रदेशका गरी 10 टोलीले प्रतिस्पर्धा गरेका छन्।
अब इन्टरनेसनल न्युज।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प 3 दिने राजकीय भ्रमणका लागि बेलायत पुगेका छन्। अमेरिकी प्रथम महिला मिलानिया ट्रम्पसँगै बेलायत पुगेका ट्रम्पलाई बेलायतका विदेश मन्त्री जेरेमी हन्टले स्वागत गरेका थिए। बेलायती प्रधानमन्त्री टेरेजा मेले ब्रेक्जिट सम्झौतालाई निष्कर्षमा पुर्याउन असफल भएको भन्दै राजीनामाको घोषणा गरे लगतै ट्रम्प बेलायत पुगेका हुन्। ब्रेक्जिट समस्याका कारण राजनीतिक संकट उत्पन्न भएको अवस्थामा भएको ट्रम्पको बेलायत भ्रमणलाई धेरैले महत्व दिएका छन्। भारतको लोकसभाका नयाँ सांसदमध्ये करिब आधा विरुद्ध आपराधिक मुद्दा लागेको एक अध्ययनले देखाएको छ। सांसदमाथिको आपराधिक मुद्दाको यो दर सन् 2014 को भन्दा 26% बढी हो। Association of democratic reform ADR नामक गैर सरकारी संस्थाले यसको अध्ययन गरेको थियो। एडीआरले विश्लेषण गरेको 539 विजयी उम्मेद्वार मध्ये 233 अर्थात् 43%लाई आपराधिक मुद्दा लागेको थियो। पार्टीगत रूपमा भाजपाका 116 सांसदमाथि आपराधिक मुद्दा छन्।
अब प्रदीप राज दाहालका साथमा 24 फटाफट।
आज बोलाइएको नेकपाको सचिवालय बैठक भोलिसम्मका लागि स्थगित। अध्यक्षद्वय ओली र दाहाल आन्तरिक गृह कार्यमा कार्य विभाजनमा विवाद। बजेटमाथिको छलफल आज पनि जारी। सत्तारूढ सांसदले सकारात्मक भएको दावी गर्दा विपक्षीको विरोध कायमै। बजेट संविधान सम्मत ढङ्गबाट आएको सत्तारूढ नेकपाका सांसदको दावी। लक्ष्य अनुरूप आर्थिक वृद्धि दर हासिल हुन नसक्ने कङ्ग्रेसको टिप्पणी। अमेरिकी राजदूतको कूटनीतिक मर्यादा विपरीतका गतिविधि सरकारले नरोकेको नेकपा सांसद भीम रावलको आरोप। बजेटमा उल्लेख गरिएका राम्रा कामलाई कार्यान्वयनमा लैजान जोड। स्थानीय तहका लागि कर्मचारी भर्ना कानुन सम्मत भएको लोकसेवा आयोगको प्रश्नोक्ति। कानुनमा देखिएका विरोधाभास संशोधन गर्न सुझाव। प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेल एक हप्ताका लागि अस्पताल भर्ना। मुटुको नियमित परीक्षणका लागि काठमाडौँको शहीद गङ्गालाल राष्ट्रिय हृदयरोग निवारण केन्द्रमा राखियो। मिथिला क्षेत्रको लोक आस्थाको पर्व वट सावित्री पूजा धुमधामका साथ मनाइयो। पूजाआजा गरे पतिको दीर्घायु हुने विश्वास। कपिल वस्तुको तौली हावाबाट काठमाडौँको लागि छुटेको बस हावाहुरीमा परी रूपन्देहीको साल झन्डीमा दुर्घटना। एकजनाको मृत्यु, 11 जना घाइते।
दाङबाट लागु औषध ब्राउन सुगरसहित 3 जना पक्राउ। हाइलेक्स गाडीमा नेपालगञ्जबाट दाङतर्फ आइरहेको सूचनाका आधारमा पक्राउ। बुधबारदेखि काठमाडौँमा 30औं राष्ट्रिय लघु घरेलु तथा साना औद्योगिक प्रदर्शनी हुने। 77वटै जिल्लाका घरेलु उत्पादनको करिब 200वटा स्टल रहने। भन्सार शुल्क बढाएको भन्दै बुधबार 22 गते सम्पूर्ण सेवा बन्द गर्ने वायु सेवा कम्पनीको चेतावनी। वायुयानमा लाग्ने पाटपूर्जाको आयातमा भन्सार बढाएको आरोप। प्रति युनिट 22 रुपैयाँको दरले बिजुली किन्ने बङ्गलादेशको नेपालसँग प्रस्ताव। चरम लोड सेडिङबाट गुज्रिरहेको बङ्गलादेशले निजी ऊर्जा उत्पादकसँगको छलफल जोड दिने। भ्रष्टाचार विरुद्धको अभियन्ता भनेर चिनाउने ज्ञानेन्द्र शाहीलाई यातना नदिइएको सुर्खेत प्रहरीको स्पष्टीकरण। हिरासतमा नलिएका व्यक्तिलाई लिएर लगाइएको आरोप कपोकल्पित।
अब एउटा रोचक प्रसङ्ग। मृत्युको मुखमा पुगेर पनि जीवन प्राप्त गर्नु सरहको उपलब्धि सायदै अरूको होला। यस्तै अमेरिकाको क्यालिफोर्नियामा सबैभन्दा कम तौलमा जन्मेकी बच्चा, जसलाई डाक्टरले केही घण्टा मात्रै बाँच्ने बताएकी थिइन्, तर ती बालिका मृत्युलाई जितेर घर फर्किएकी छन्। यो हेरौँ।
अमेरिकाको क्यालिफोर्निया स्थित सान डियागोमा 245 ग्राम तौल भएकी सेवी नामक बालिका गर्भाधानको 23 हप्ता 3 दिनमा जन्मिएर पनि बाँच्न सफल भएकी छिन्। सन् 2018 को डिसेम्बरमा जन्मिएकी उनी केही घण्टा मात्रै बाँच्ने बताएका थिए, तर जन्मिएको 5 महिनापछि मृत्युसँगको सङ्घर्षमा जितेकी उनी 2.5 किलोको स्वस्थ बच्चाका रूपमा अस्पतालबाट डिस्चार्ज भइन्। जन्मिँदा मात्र एउटा स्याउ बराबरकी सेवी बाँच्नु चमत्कार भएको चिकित्सकहरूको भनाइ छ। रक्तचाप सम्बन्धी समस्या देखिएका कारण सेवीको आमा 6 महिनाको गर्भवती हुँदा आपतकालीन अपरेसन गरेर बच्चा निकालिएको थियो। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब weather update. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक। स्थानीय तहका लागि कर्मचारी भर्ना कानून सम्मत भएको लोकसेवा आयोगको प्रश्नोक्ति, कानूनमा देखिएका विरोधाभास संशोधन गर्न सुझाव।
नेपाली जनताको अधिकारको रक्षा गर्न सक्दैन, उसको मर्म भावनाको रक्षा गर्न सक्दैन, त्यस्ता संविधान चाहिँदैन।
आज बोलाइएको नेकपाको सचिवालय बैठक भोलिसम्मका लागि स्थगित। अध्यक्षद्वय ओली र दाहाल आन्तरिक गृह कार्यमा कार्यविभाजनमा विवाद।
सांसदलाई छुट्याइएको रकममा समानुपातिक र राष्ट्रिय सभाका सांसदको असन्तुष्टि, नियमावलीमै समानुपातिक सांसदलाई विभेद गरेको आरोप।
जितेर आउने सांसदलाई मात्रै बनाइयो, तर हामी पनि त्यही निर्वाचन क्षेत्रमा हामी चुनाव पनि लडेका थियौँ।
आर्थिक वर्षको अन्त्यमा विकास खर्च बढाइँदै पछिल्लो 4 दिनमा 12 अर्ब भन्दा बढी रकम खर्च गरियो। आर्थिक कार्यविधि नियमावली विपरीत नजान सांसदको माग।
19 गते 4 अरब 25 करोड खर्च भएको छ।
र बिरामीले उपचारका लागि चिकित्सकसँग पाउँछन् मुस्किलले 5 मिनटको समय, 10 देखि 15 मिनटसम्मको समय हुनुपर्ने अन्तर्राष्ट्रिय मान्यता।
अलिकति समय चाहिँ नि लिनुहुन्छ। यसमा अब भिडभाड, डाक्टर एकजना हुनुहुन्छ, अघि कति भिड थियो।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत न्युज 24 को हेल्पडेस्कमा आफ्ना समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।